Research Institute of Positive साइन्सद्वारा आयोजित सकारात्मक सञ्चार र रुपान्तरणकारी नेतृत्व विकास तालिम सम्पन्न भएको छ। सकारात्मक सञ्चार र रुपान्तरणकारी नेतृत्वको लागि प्रशंसनीय खोज तालिम शनिबार सम्पन्न भएको हो। उक्त तालिममा विभिन्न क्षेत्रका 15 जनाको सहभागिता रहेको थियो। तालिममा Eastern Research Institute of Positive साइन्सका प्रमुख आरसी लामिछानेले सकारात्मक सञ्चार र रुपान्तरणकारी नेतृत्वको शक्तिले नेपालमा सकारात्मक रूपान्तरणको यात्रा तय गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
यो तालिममा चाहिँ विभिन्न क्षेत्रबाट, विभिन्न पालिकाबाट, विभिन्न सङ्घ संस्थाबाट लिडरसिप क्वालिटी डेभलपमेन्ट गर्ने गरी विभिन्न व्यक्तिहरू सहभागी हुन आउनुभएको छ। यहाँ 15 जना विभिन्न सेक्टरलाई नेतृत्व गर्ने व्यक्तित्वहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ र यो नेपालको भनौँ न हाम्रो सङ्घ संस्थाको र नेपालको सकारात्मक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले यहाँ प्रशस्त छलफल गरेका छौँ र सहभागीहरू यसमा निकै खुसी हुनुभएको छ। र खास गरी हाम्रो लिडरसिपको कम्युनिकेसन कस्तो हुनुपर्छ, सकारात्मक सञ्चार पद्धतिले नेतृत्वको प्रभावकारितामा कसरी विकास गर्न सक्छ।
4 दिने तालिमको समापनमा लामिछानेले सबै सहभागीहरूको समर्पण र ज्ञानको आदान प्रदानलाई प्रशंसा गर्दै आगामी दिनमा ठूलो प्रगति हासिल हुने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममै सहभागी तनहुँको भानु नगरपालिकाकी उपमेयर उमा गोतामेले यस प्रकारको कार्यक्रमले समाज परिवर्तनमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
हामीले कसरी विकास गर्न सकिन्छ भन्ने एकदमै सकारात्मक सोच मात्रै दिनुभएको छ र यो सकारात्मक सोच हाम्रो यो विभिन्न यो मिडियाहरूले, हाम्रो रेडियो टिभीहरूले पनि यो हामीले काम गरेको यो स्थानीय पालिका, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले यो कामहरू राम्रो गर्नु भएको छ भनेर उहाँहरूले चाहिँ एकदम प्रसारण गर्नु आवश्यक छ। एकदमै कामहरू राम्रो, पहिलाभन्दा धेरै राम्रो काम भएको छ नि त, धेरै राम्रा राम्रा कामहरू भएको छ र यो सञ्चारहरूले राम्रोसँग यो मिडियाहरूले चाहिँ राम्रो भनिदिनु भयो भने अझै राम्रो हुन्छ र कामहरू 5 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो भएको छ र भोलिको दिनमा कस्तो हुन्छ भनेर उहाँहरूले पनि यो भन्नु बाँकी आवश्यक छ।
तालिमले नयाँ नेपाल निर्माणका लागि अभियानमा सहभागी बनेका व्यक्तिहरूलाई प्रेरित गर्ने विश्वास गरिएको छ।